अनलाइन टिभी नेपालमा यहाँलाई स्वागत छ। अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिएका छन्। बुधबार देशवासीको नाममा सम्बोधन गर्दै प्रचण्डले राजीनामाको घोषणा गरेका हुन्। नेपाली कांग्रेससँग भएको समझदारी अनुसार नै सत्ता हस्तान्तरण गर्ने भन्दै प्रधानमन्त्री प्रचण्डले राजीनामाको घोषणा गरे। सिंहदरबारमा राष्ट्रको नाममा सम्बोधन गर्दै उनले नैतिकताको खडेरी तोड्दै आफूले नैतिकताको बलमा सरकार सञ्चालन गरेको भन्दै अब राजीनामा दिने पनि घोषणा गरेका थिए। नैतिकताको खडेरी तोड्छु भन्दै उनले भने, वचनको भरोसा नभएको नेतृत्वले राष्ट्रलाई नेतृत्व गर्न पनि सक्दैन। राष्ट्रको नाममा सम्बोधन गर्ने क्रममा माओवादीका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री बन्ने क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदको रोस्टममा उभिएर सोधेका कुराहरूको पनि जवाफ दिएका छन्। उतिबेला नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डसँग फास्ट ट्र्याक के हुन्छ भनी प्रश्न गरेका थिए। प्रधानमन्त्री भएको 10 महिनापछि प्रचण्डले ओलीले सोधेको प्रश्न मात्रै सम्झिएनन्, जवाफै दिएका छन्। बुधबार देशवासीको नाममा सम्बोधन गर्ने क्रममा प्रचण्डले ओलीको नाम नलिकन आफूलाई संसदमा सोधिएका प्रश्नहरू सम्झिएका पनि थिए। सम्बोधनको क्रममा प्रधानमन्त्री प्रचण्डले भनेका छन्, त्यति बेला सोधिएको प्रश्न जायज भए पनि सोध्नेहरूको नियत सही नभएको प्रचण्डको भनाइ छ। उनले भने, फास्ट ट्र्याकलाई लिएर त नियोजित प्रचार नै गरियो, आज म ती प्रश्नहरूको जवाफ दिँदैछु। आफ्नो सरकारले फास्ट ट्र्याक निर्माणको ग्यारेन्टी गरेको प्रचण्डको दाबी छ। लामो समयसम्म राजनैतिक दाउपेचमा मात्रै सीमित रहेको फास्ट ट्र्याक नेपाली सेनालाई बनाउन दिने निर्णय भएको भन्दै उनले अगाडि भने, केही दिनमा म आफै फास्ट ट्र्याकको शिलान्यास गर्नेछु। प्रधानमन्त्री प्रचण्डले लामो समयदेखि बन्न नसकेको हुलाकी मार्ग पनि तीव्र गतिमा बनिरहेको जानकारी दिएका छन्। प्रचण्डले आर्थिक समृद्धिको लागि सरकारले बाटो खोलेको पनि दावी गरे। लोडसेडिङको अन्त्यले आर्थिक समृद्धिको बाटो खुलेको पुष्टि हुने उनको भनाइ थियो। साथै उनले आर्थिक वृद्धि दरले पनि नेपालको आर्थिक समृद्धि सम्भव रहेको स्पष्ट देखिएको पनि जानकारी दिएका छन्। सम्बोधनकै क्रममा दोस्रो चरणको निर्वाचन पनि आफू नेतृत्वको सरकारले गराउनुपर्छ भन्ने प्रतिपक्षी र जनताको भावनाको कदर गर्दै आफूले प्रधानमन्त्री पदबाट राजीनामा पनि दिएको घोषणा गरेका थिए। सम्बोधनमा प्रधानमन्त्री प्रचण्डले यातायात क्षेत्रको विकासको लागि सरकारले दृढताको साथ काम गरेको पनि उल्लेख गरे। नेपाल औषधि लिमिटेडबाट औषधि उत्पादनको काम आफ्नै नेतृत्वको सरकारले गरेको उनको भनाइ छ। सात प्रदेशमा क्लाइमेट स्मार्ट च्यानल अगाडि बढाइएको जानकारी दिए। संचार क्षेत्रको विकासको लागि 4G सेवा सुरु भएको पनि उनले सम्बोधनको क्रममा उल्लेख गरेका छन्। प्रधानमन्त्री प्रचण्डले सम्बोधनको क्रममा भारत र चीन भ्रमणले राजनैतिक कूटनीतिक सम्बन्ध बलियो बनाएको दावी समेत गरे। भारतसँग विशेष किसिमको सम्बन्ध स्थापना भएको छ, चीनसँग वान बेल्ट वान रोडमा हस्ताक्षर भएको छ, यसलाई उपलब्धिको रूपमा लिनुपर्दछ प्रधानमन्त्री प्रचण्डले सम्बोधनको क्रममा भनेका थिए। नेपाल चीन सम्बन्ध र विकास निर्माणको कामले गति लिने पनि सरकारले विश्वास लिएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। फास्ट ट्र्याक निर्माणमा सरकारले उल्लेख्य काम गरेको उनको भनाइ छ। तराई, मधेस, पहाड र हिमाललाई जोडेर समुन्नत नेपाल निर्माणमा आफू लागेको पनि उनले सम्बोधनको क्रममा उल्लेख गरेका छन्। सम्बोधनका क्रममा प्रधानमन्त्री प्रचण्डले सुस्त गतिमा चलेका राष्ट्रिय गौरवका आयोजना चाँडै सम्पन्न गर्नको लागि प्रधानमन्त्री स्वयं नै लागि परेको पनि जानकारी दिए। त्यस्तै 14 खरब बाह्य लगानी भित्र्याउन सफल भएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। चितवनको शक्तिखोरमा सुविधा सम्पन्न औद्योगिक क्षेत्र बनाउने काम सुरु हुने पनि उनले सम्बोधनका क्रममा उल्लेख गरेका छन्। सरकारले जनस्वास्थ्यको क्षेत्रमा उल्लेख्य काम गरेको सम्बोधनका क्रममा प्रधानमन्त्री प्रचण्डले दावी गरे। अस्पतालमा ओपीडी सेवाको समय बढाइएको, सरकारी अस्पतालमा आफ्नै फार्मेसीको व्यवस्था गरिएको, स्वास्थ्य विधेयक अगाडि बढाइएको, सम्पूर्ण नागरिकको स्वास्थ्य बीमाको लागि अभियान चलाइएको र म स्वस्थ र मेरो देश स्वस्थ अभियानको लागि 2074 साललाई म स्वस्थ र मेरो देश स्वस्थ अभियानको रूपमा मनाउन लागि पनि प्रधानमन्त्री प्रचण्डले सम्बोधनका क्रममा उल्लेख गरेका थिए। नेपाल प्रहरी र नेपाली सेनाको अस्पतालमा पनि सर्वसाधारणको उपचार सेवा सुरु गरिएको उनले जानकारी दिएका छन्। यसरी आफ्नो 10 महिने कार्यकालको अवधिमा आफूले गरेका उल्लेख्य कामहरूको फेहरिस्त प्रस्तुत गर्दै प्रधानमन्त्री प्रचण्डले अन्तत राजीनामा दिएका छन्। त्यसो त विगत 2 दशकदेखि हुन नसकेको स्थानीय तहको निर्वाचन गराएर प्रधानमन्त्री प्रचण्ड यतिखेर सम्मानका पात्र पनि बनेका छन्। यसअघिको सरकार सञ्चालनको क्रममा अनुभव नभएको र आफूले गल्ती गरेको स्वीकार गर्दै आजभन्दा 10 महिना अगाडि प्रधानमन्त्रीको कुर्सी सम्हाल्दा अब आफूले जनपक्षीय काम गर्ने दावी गरेका प्रचण्डले केही हदसम्म जनताको सम्मान पाउने काम पनि गरेका छन् र प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएसँगै अब नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार बनाउने कसरत पनि सुरु भएको छ। तथापि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएपछि दोस्रो चरणको निर्वाचन प्रभावित बन्ने भन्दै चिन्ता व्यक्त गरेको छ। संसद बैठकमै उपस्थित भएर राजीनामा दिने र राष्ट्रको नाममा सम्बोधन गर्ने सोचाइमा रहनुभएका प्रधानमन्त्री प्रचण्डलाई नेकपा एमाले त्यो अवसर भने दिइएको छैन। नेकपा एमाले लगातार संसद बैठक अवरुद्ध गरेपछि प्रधानमन्त्री प्रचण्ड बुधबार सिंहदरबारबाटै राष्ट्रको नाममा सम्बोधन गरेर राजीनामा दिनुभएको हो। प्रमुख प्रतिपक्षी नेकपा एमाले लगातार संसद बैठक अवरुद्ध गरेपछि प्रधानमन्त्री प्रचण्डले अन्तत सिंहदरबारबाट राष्ट्रको नाममा सम्बोधन गर्दै राजीनामाको घोषणा पनि गरेका छन्। उनले राष्ट्रपतिको कार्यालय शीतल निवासमा पुगेर राजीनामा पत्र बुझाउने जानकारी पनि दिए। यस्तै सूचना र मनोरञ्जनले भरिएका भिडियोहरू हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe गर्न नभुल्नुहोला।
अझै अधुरो छ। म आज सबै देशवासीलाई आह्वान गर्न चाहन्छु, आउनुहोस् हामी सबै एक ठाउँमा उभिएर राजनीतिलाई भावना र उत्तेजना होइन, आर्थिक वृद्धिमा केन्द्रित गरौँ। सपनाहरूको क्रान्ति त हामीले धेरै गर्यौं, अब हामीलाई उपलब्धिहरूको क्रान्ति चाहिएको छ। राजनैतिक प्रतिबद्धता, व्यवस्थापिकी कुशलता र राष्ट्रप्रति इमान्दारिता भयो भने राष्ट्रको समृद्धि र परिवर्तन हामीबाटै र अहिले नै सम्भव छ भन्ने तथ्य लोड सेडिङको समाप्ति र तीव्र आर्थिक वृद्धि दरले प्रमाणित गरि नै सकेको छ। आउनुहोस् विभेद र बहिष्करणलाई अस्वीकार गर्दै राष्ट्रिय एकतालाई मजबुत पारौं, आर्थिक क्रान्तिका लागि साझा संकल्प गरौं, समृद्ध र न्यायपूर्ण राष्ट्र निर्माण गरौं। हामी सबैलाई थाहा छ, गठबन्धन सरकारका आफ्ना सीमाहरू हुन्छन्। फरक फरक राजनीतिक दृष्टिकोण बीच सहकार्य स्वाभाविक रूपमा नै केही जटिल र पेचिलो हुने गर्दछ। तर अपवाद बाहेक सरकारमा त्यो जटिलताको छाप परेन। म सरकारमा सहभागी सबै राजनीतिक दल र मान्य मन्त्रीहरूलाई सहयोग, सद्भाव र सहकार्यका लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो राजनीतिको सबैभन्दा ठूलो समस्या राजनैतिक नेतृत्वमा इमानको कमी र उपयोगको संस्कृति रहँदै आएको छ। इमान्दार भएर भन्नुपर्दा हामी सबै कुनै न कुनै रूपमा त्यो संस्कृतिका शिकार छौं। दलहरू र नेताहरू बीच पटक पटक भएका लिखित र अलिखित सहमतिहरू च्यातिएका थुप्रै उदाहरण हामीसँग छन्। सच्चा साझेदारीका हकमा त अहिलेसम्म कहिल्यै कुनै सहमति राम्रोसँग पालन भएको छैन। कसैको कसैप्रति कुनै भरोसा नहुने र हरेकले हरेकलाई उपयोग मात्रै गर्ने आजसम्मको प्रवृत्तिले लोकतन्त्रलाई संस्थागत हुन मद्दत बिल्कुलै गरेको छैन। वचनको भरोसा नभएको नेतृत्वले लोकतन्त्र र राष्ट्रलाई नेतृत्व दिन पनि सक्दैन। दोस्रो चरणको निर्वाचन पनि यही सरकारले गराओस् भन्ने सिङ्गो देश र प्रतिपक्ष समेतको सदिच्छाप्रति म आभारी छु। तर मैले नेपाली राजनीतिमा लामो समयदेखिको नैतिकताको खडेरी तोड्ने संकल्प गरेको छु। अत नेपाली कंग्रेससँग भएको समझदारी अनुसार नै म अगाडि बढ्दैछु। सत्ता छाड्नु पर्दा अहिलेसम्म देखिने गरेको पीडा, आक्रोश र छटपटीको परम्परा तोड्दै अबका दिनमा पनि एउटा राजनीतिज्ञका रूपमा, एउटा सांसदका रूपमा र एउटा नागरिकको रूपमा मुलुक र जनताको उत्थानमा निरन्तर क्रियाशील रहने प्रतिबद्धता सहित म आजै र अहिले नै प्रधानमन्त्री पदबाट राजीनामाको घोषणा गर्दछु र म यहाँबाट सिधै सम्माननीय राष्ट्रपति कहाँ गएर आफ्नो राजीनामा पेश गर्दैछु। राष्ट्रिय एकता र सहमतिका निम्ति मेरो प्रयास निरन्तर जारी रहनेछ।